हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। योभन्दा अघिल्लो भिडियोमा हामीले बिबिएस थर्ड इयरको फाइनेन्स सब्जेक्टको च्याप्टर 7 सेकेन्डरी मार्केट अपरेसन भन्ने च्याप्टर अन्तर्गत रहेर थ्योरी क्वेसनको भिडियो लिएर आउने क्रममा दोस्रो बजारका कार्य तथा भूमिकाहरू भन्ने टपिकसम्म चाहिँ हामीले अध्ययन गरिसकेका थियौँ। आजको यो भिडियोमा चाहिँ हामीले बेसिक टाइप्स अफ अर्डर है, यो चाहिँ फाइनल इक्जाममा मस्ट 2 मार्क्समा आउने मोस्ट इम्पोर्टेन्ट क्वेसनहरूको लिस्ट हो है। मतलब यहाँनिरबाट चाहिँ हामीलाई what is market order, what is limit order अथवा what is stop buy order, what is stop sell order, stop limit order, market if touch order भनेर चाहिँ हामीलाई क्वेसन सोधिरहेको हुन्छ। यो मध्येमा कुनै एउटा क्वेसन चाहिँ 2 मार्क्समा आइरहेको हुन्छ। यो डेफिनेसनहरू चाहिँ हामीले हेर्नेछौँ है त। यसलाई चाहिँ हाम्रो बेसिक टाइप्स अफ अर्डर भनेर भन्छ, आधारभूत प्रकारका आदेशहरू भन्छ। अब यो बेसिक टाइप्स अफ अर्डरमा मार्केट अर्डर, बजार आदेश भनेको चाहिँ के हो त भन्दाखेरि व्यापार कक्षमा ट्रेडिङ फ्लोरमा चाहिँ उपलब्ध हुने जुनसुकै मूल्यमा धितोपत्र खरिद बिक्री गरिदिनु भनेर चाहिँ जुन आदेश पठाइन्छ, त्यो आदेश पठाएर जुन व्यक्ति आदेश लिएर पुग्छ नि, त्यो लिएर पुग्दाखेरि जतिमा ट्रान्जेक्सन भइरहेको हुन्छ है, मार्केट फ्लोरमा अथवा व्यापार कक्षमा चाहिँ जतिमा ट्रान्जेक्सन भइरहेको हुन्छ त्यो त्यतिमा नै उसले के गर्नुपर्ने हुन्छ त, खरिद अथवा बिक्री गर्नुपर्ने हुन्छ है। यो मार्केट अर्डर भनेको चाहिँ बजारमा जति मूल्य कायम भएको छ सेक्युरिटिजहरूको त्यो टाइममा ऊ पुग्दाखेरि त्यति नै टाइममा चाहिँ उसले के गर्नुपर्छ त, खरिद गर्ने हो भने खरिद गर्नुपर्छ र बिक्री गर्ने हो भने बिक्री गर्नुपर्छ। जस्तो कि मैले चाहिँ कुनै एकजना मेरो साथीलाई चाहिँ है, मेरो साथीलाई चाहिँ मैले बजारमा गएर तिमीले 100 रुपियाँ दिएँ, बजारमा गएर चाहिँ तिमीले यो 100 रुपियाँको चाहिँ तिमीलाई मैले एउटा कुनै सेयर किनेर आऊ है भनेर मैले मार्केट अर्डर दिएको छु भने चाहिँ उसले 100 रुपियाँ अब ट्रान्जेक्सन हुँदै गर्दा अहिले चाहिँ 100 रुपियाँ थियो अरे, मैले न्युज सुन्दाखेरि चाहिँ 100 रुपियाँ नै थियो है, तर ऊ मार्केट पुगिन्जेलमा चाहिँ त्यो सेयरको प्राइस बढेर है, सेयरको प्राइस बढेर चाहिँ 105 रुपियाँ भयो भने उसले 105मै किन्नुपर्छ क्या। त्यस्तो खालको बजार आदेश हो है। मार्केट अर्डर भनेको चाहिँ त्यो हो, भनेको बजारमा जति भएको छ प्राइस सेक्युरिटिजको त्यतिखेरको टाइममा चाहिँ त्यति नै मूल्य हालेर किन्नुपर्ने हुन्छ। त्यस्तो खालको अर्डर चाहिँ मार्केट अर्डर हो है। त्यसमा चाहिँ के भनिन्छ त भन्दाखेरि जति मूल्य भए पनि बिक्री किनिदिनु भनेको हुन्छ। मैले 100 रुपियाँ दिएर भए पनि, 100 रुपियाँ दिए पनि तिमीले जति पर्छ त्यतिमा भए पनि किनिदिनु भनेर भन्यो भने त्यो चाहिँ मार्केट अर्डर भयो। अब अर्को के छ त, लिमिट अर्डर है। लिमिट अर्डरलाई चाहिँ के भन्छ भन्दाखेरि आदेशमा खरिद वा बिक्री मूल्य उल्लेख गरेर उल्लेखित मूल्यमा उपलब्ध भएमा मात्रै किन्नु भने अरे। मैले जस्तो मानिलिउँ मैले चाहिँ 200 रुपियाँ दिएँ, अब तिमीले चाहिँ यो 200 रुपियाँमा दुईवटा सेयर आयो भने है, कुनै पनि कम्पनीको दुईवटा सेयर आयो भने मात्रै तिमीले किन्नु, आएन भने चाहिँ तिमीले नकिन्नु है भन्यो भने त्यो चाहिँ के भयो त, लिमिट अर्डर भयो। भनेको मैले लिमिट दिएँ नि त, किन्नु अथवा बेच्नु भनेर चाहिँ आदेश दिएँ र त्यो आदेश चाहिँ कार्यान्वयन हुनको लागि चाहिँ त्यो मसँग भएको पैसाले पुग्नु पर्यो है, त्यो मैले पठाएको पैसाले चाहिँ पुग्नु पर्यो। पुगेन भने के हुन्छ त, क्यान्सल हुन्छ। तर हामीले चाहिँ एउटा निश्चित मूल्यमा खरिद वा बिक्री गर्नु भनेर चाहिँ पठाउँछौँ अथवा आदेश दिन्छौँ भने चाहिँ त्यो चाहिँ के भयो त, सीमा आदेश अथवा लिमिट अर्डर भयो है। अब अर्को के छ, स्टप अर्डर अथवा stop loss order. Stop order अथवा स्टप लस अर्डर भन्छ। त्यसलाई चाहिँ के भन्ने त, स्थगन आदेश अथवा स्थगन नोक्सान आदेश भन्छ। आदेशमा उल्लेख गरिए अनुसार मूल्य परिवर्तन नभएसम्म कार्यान्वयन नगर्नु भन्ने आदेशलाई चाहिँ स्थगन आदेश भनिन्छ। स्थगन आदेश भनेको चाहिँ के हो त, स्टप अर्डर भनिन्छ। अब के रहेछ स्टप अर्डर भनेको, आदेशमा उल्लेख गरिए अनुसार है, मैले जुन आदेश दिएर पठाएको छु त्यो मैले उल्लेख गरे अनुसार मूल्य परिवर्तन नभएसम्म कार्यान्वयन नगर्नु। जस्तो मानिलिउँ मैले चाहिँ 110 रुपियाँ दिएर पठाएँ, 115 रुपियाँ थियो बजारमा, अब त्यो 110 नभइन्जेलसम्म चाहिँ तिमीले के नगर्नु त, कार्यान्वयन नगर्नु है भनेर दिएको आदेशलाई चाहिँ स्थगन आदेश भनिन्छ। यसलाई चाहिँ स्थगन आदेशलाई चाहिँ स्थगन खरिद आदेश र स्थगन बिक्री आदेश गरेर दुई ठाउँ दुई भागमा विभाजन गर्न सकिन्छ। अब त्यो स्थगन खरिद आदेश भनेको के हो, स्टप बाई अर्डर भनेको के हो र स्टप यहाँ भनेको पनि छ, स्टप बाई अर्डर र स्टप सेल अर्डर भनेको छ, त्यो हामी छुट्टा छुट्टै पढ्छौँ है। अघि माथि चाहिँ यो दुईवटा चाहिँ हामीले पढ्दाखेरि के भन्यौँ त, त्यो चाहिँ खरिद गर्नको लागि होस् अथवा बिक्री गर्नको लागि होस् दुइटै हुन्थ्यो। तर यो स्टप अर्डरमा चाहिँ स्टप बाई अर्डरको डेफिनेसन छुट्टै र स्टप लस अर्डरको डेफिनेसन चाहिँ छुट्टै हुन्छ है त। सरी, स्टप सेल अर्डरको डेफिनेसन चाहिँ छुट्टै हुन्छ, हामी भन्दै जान्छौँ। प्रचलित बजार मूल्यभन्दा केही बढी मूल्य प्रतिभूतिको खरिद गर्नको लागि पठाइएको आदेशलाई चाहिँ स्थगन खरिद आदेश भनिन्छ है। स्थगन खरिद आदेश भनेको चाहिँ प्रचलित बजार मूल्यभन्दा केही बढी मूल्यमा प्रतिभूति खरिद गर्न पठाइने। जस्तो मानिलिउँ प्रचलित बजार मूल्य, कुनै पनि सेक्युरिटिजको प्रचलित बजार मूल्य चाहिँ 55 रुपियाँ छ। अब तपाईँले चाहिँ, मैले चाहिँ कोही व्यक्तिलाई 58 रुपियाँमा किनेर आइज है भनेर भन्यो भने त्यो 58 रुपियाँमा चाहिँ उसले किन्न पाउने भयो। त्यस्तो खालको आदेश चाहिँ के भयो त? स्थगन खरिद आदेश भयो, जस अन्तर्गत तोकिएको मूल्य वा सोभन्दा बढी मूल्य उपलब्ध नभएसम्म आदेशलाई स्थगन गरिन्छ। जस्तो मानिलिउँ 58 नभइन्जेलसम्म चाहिँ आदेश स्थगनै गरियो है। अब 60 भयो भने पनि स्थगन भयो, तर 58 भइन्जेलसम्म चाहिँ हामीले के गर्नु पर्यो त? आदेश स्थगन गरियो, कार्यान्वयन गरिएन 58 नभइन्जेलसम्मको लागि। जस्तो मानिलिउँ 60मा खरिद बिक्री भइरहेको एउटा सेयरको मूल्य 70 भन्दा बढी भएमा मात्र खरिद गर्नु अथवा खरिद नगर्नु भनेर, अन्यथा खरिद नगर्नु भनेर पठाएको छ भने है, 60मा खरिद बिक्री भइरहेको थियो, 70 भन्दा बढी भएमा अथवा 70 भएमा चाहिँ खरिद गर्नु, 69 68 भयो अनि मानिलिउँ 80 भन्दा माथि चाहिँ नजानु भनेको छ भने त्यो के भयो त? त्यो चाहिँ स्थगन खरिद आदेश भयो है। त्यो उसले दिएको, उसले जतिमा गर्नु खरिद गर्नु भनेर तोकेको हुन्छ अथवा उसले जस्तो प्रकारको आदेश दिएको हुन्छ त्यही आदेश अनुसार, जस्तो मानिलिउँ अलिकति प्रचलित बजार भाउभन्दा चाहिँ बढी नै हुनु पर्यो है। जस्तो मैले अघि कुरा गरेँ नि, 55 थियो, 58 हुँदा मात्रै किन्नु अथवा 58 भन्दा बढी हुँदा किन्नु, तर त्यो अझै घट्यो, त्यो प्राइस चाहिँ घटेर 55बाट चाहिँ 52, 53, 51तिर आयो भने चाहिँ नकिन्नु भनेर जुन दिएको आदेश हुन्छ त्यसलाई चाहिँ हामीले स्टप बाई अर्डर अथवा स्थगन खरिद आदेश भनिन्छ। अब बिक्रीको चाहिँ के हुन्छ त भन्दाखेरि प्रचलित बजार मूल्यभन्दा केही थोरै मूल्यमा प्रतिभूति बिक्री गर्नको लागि, जस्तो मानिलिउँ 50 रुपियाँमा चाहिँ बिक्री गर्नुपर्ने छ, अब 50 भन्दा तल है हामीले चाहिँ कति भनेर दियौँ त? 48 थोरै कम मूल्यमा प्रतिभूति बिक्री गर्नका लागि पठाइने आदेश चाहिँ स्थगन आदेश हो। स्थगन बिक्री आदेशमा चाहिँ प्रचलित मूल्यभन्दा केही कम मूल्य चाहिँ हामीले तोकेर पठाएको हुन्छौँ र अन्य विक्रेताले केही कम मूल्यमा कारोबार गरेमा मात्र स्थगन बिक्री आदेश सक्रिय हुन्छ। मतलब त्यो 48मा झरिसकेपछि मात्रै हाम्रो के हुन्छ त? त्यो लागू हुन्छ क्या, त्यो अर्डर चाहिँ लागू हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो के हुने भयो त? त्यहाँनिर 48 रुपियाँ भयो भने उसले पायो, 49 भयो भने अथवा 51 भयो भने चाहिँ उसले के गर्न भएन त? त्यो अर्डर चाहिँ क्यान्सल नै हुन्छ है। 48 भएपछि मात्रै त्यो लागू हुन्छ। त्यस्तो खालको अर्डर चाहिँ के हो त? स्टप सेल अर्डर, स्थगन बिक्री आदेश हो। त्यसलाई चाहिँ हामी डेफिनेसन चाहिँ कसरी गर्छौँ त? अब उदाहरण त बुझ्यो भन्दाखेरि डेफिनेसन चाहिँ प्रचलित बजार मूल्यभन्दा केही थोरै मूल्यमा प्रतिभूति बिक्री गर्नका लागि पठाइने आदेशलाई चाहिँ स्थगन बिक्री आदेश भनिन्छ। अब अर्को स्थगन सीमा आदेश भनेको छ है। स्थगन सीमा आदेश भनेको चाहिँ के हो त? स्टप लिमिट अर्डर भनेको चाहिँ शर्तसहितको सीमा आदेश है। एउटा के हुन्छ त? शर्त हुन्छ, शर्तसहितको सीमा आदेश हुन्छ। त्यसलाई चाहिँ कसरी हामी डेफिनेसन गर्न सक्छौँ भन्दाखेरि स्थगन आदेशमा चाहिँ विद्यमान मूल्य अनिश्चिततालाई कम गर्न स्थगन सीमा आदेशको प्रयोग गरिन्छ। स्थगन सीमा आदेश अन्तर्गत चाहिँ स्थगन मूल्य र सीमा मूल्य गरी दुई प्रकारका मूल्यहरू निर्धारण गरिन्छ। प्रचलित बजार मूल्यमा परिवर्तन भएर स्थगन मूल्य उपलब्ध भए मात्र कार्यान्वयन हुने गरी सीमा मूल्यको जानकारी सहित पेश गरिने आदेशलाई चाहिँ स्थगन सीमा आदेश भनिन्छ। अब यसलाई हामी उदाहरणबाट चाहिँ अलिक मजाले बुझ्छौँ ल। जस्तो मानिलिउँ 60 रुपियाँ भएको एउटा सेयर बिक्री गर्नको लागि 50 भन्दा कम मूल्यमा बिक्री गर्नु। हेर्नु है, 60 चाहिँ बजार मूल्य थियो, कुनै पनि सेयरको बजार मूल्य चाहिँ 60 थियो, तर त्यो सेयर बिक्री गर्नको लागि हामीले यहाँबाट के भनेर पठायौँ त भन्दाखेरि तिमीले 50 भन्दा कम मूल्यमा बिक्री गर्नु तर 48 भन्दा कम मूल्यमा बिक्री चाहिँ नगर्नु है। त्यहाँ चाहिँ ठ्याक्कै सीमा तोक्यो क्या, 50 भन्दा कम मूल्यमा बिक्री गर्नु। 60को मार्केट प्राइस भएको स्टकलाई चाहिँ हामीले 50 भन्दा कम मूल्यमा बिक्री गर्नु तर 48 भन्दा कम चाहिँ हुनु भएन। भनेको 48 हुँदा पनि पायो, 49 हुँदा पनि पायो, तर 47 भयो, 51 भयो भने चाहिँ पाएन। यस्तो खालको अर्डर चाहिँ के हो त हाम्रो? स्टप लिमिट अर्डर, स्थगन सीमा आदेश। एउटा सीमा पनि भयो अनि त्यो घट्न पनि पायो। जस्तो मानिलिउँ 60को 50मा भयो, स्थगन पनि भयो होइन, अनि रोकिने चाहिँ कहाँनिर रोकियो त भन्दा 48 भन्दा तल आयो भने चाहिँ रोक्यो। स्थगन सीमा आदेश, सीमा चाहिँ त्यहाँनिर कति भयो त? 48 रुपियाँ भयो है। सीमा मूल्य चाहिँ 48 भयो। अनि अर्को हाम्रो के हुन्छ त भन्दाखेरि 48 चाहिँ हाम्रो सीमा मूल्य भयो है। स्थगन मूल्य त पहिलो भइहाल्यो, स्थगन मूल्य चाहिँ पहिलो भयो। पहिलोको मतलब के हो त भन्दा 50 देखि 60 सम्ममा जे जति अङ्कहरू आउँछन्, जे जति प्राइसहरू घटबढ हुन्छ त्यो चाहिँ हाम्रो स्थगन मूल्य हो। त्यहाँ त हामीले किनबेच गर्दैनौँ। अब सीमा चाहिँ हाम्रो कहाँ छ त? 48 रुपियाँ छ है। यसरी भयो। अब अर्को चाहिँ हाम्रो मार्केट if touch order भनेको छ, बजार समीप्य आदेश भन्छ। यो भनेको चाहिँ तोकिएको मूल्य उपलब्ध भएमा मात्र खरिद बिक्री गरिदिनु भनेर आएको अर्डर है। तोकिएको मूल्य उपलब्ध भएमा मात्र खरिद बिक्री गरिदिनु। यसमा खरिदको पनि कुरा पर्यो र बिक्रीको पनि कुरा पर्यो, तर के हुनु पर्यो त त्यहाँनिर तोकिएको मूल्यमा, जति तोकिएको मूल्य छ त्योभन्दा बढी पनि हुनु भएन, कमी पनि हुनु भएन। तोकिएको मूल्य उपलब्ध भएमा मात्र खरिद बिक्री गरिदिनु भन्ने आदेशलाई चाहिँ सामिप्य आदेश भनिन्छ। जस्तो मानिलिउँ 300मा खरिद बिक्री भइरहेको एउटा सेयरको मूल्य चाहिँ घटेर 280मा पुगेमा मात्र खरिद गर्नु भनेर पठाइने आदेश चाहिँ MIT market if touch order buy order हो, बाई अर्डर हो हैन। त्यो भनेको चाहिँ 300मा बिक्री भइरहेको थियो, तर त्यो 300को मूल्य चाहिँ 280मा घटेर 280 नभन्जेलसम्म चाहिँ नगर्नु, खरिद नगर्नु, र 280 भए पश्चात चाहिँ तपाईँले खरिद गर्नु भनेर हामीले यहाँबाट पठाएका छौँ भने त्यो चाहिँ हाम्रो के भयो त मार्केट if touch अर्डरको पनि बाई अर्डर भयो है, किन्नेको भयो। अब बिक्रीमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले खरिद त कम्तीमा खरिद गऱ्यौँ भनेर पठाउँछौँ सीमा, बिक्री त अब के गर्छ त इन्भेस्टर अथवा लगानीकर्ता कोही विक्रेताले पनि के गर्छ त आफ्नो स्टकको प्राइस चाहिँ अलिकति हाई भएकै मान्छ नि त, अलिकति हाई हुँदै बिक्री भएको चाहिँ चाहन्छ, बिक्री गर्न चाहन्छ। त्यस कारणले गर्दाखेरि अब त्यो सेल अर्डरमा चाहिँ के हुन्छ भन्दाखेरि 300बाट बढेर 330 हुँदा मात्रै बिक्री गर्नु है, 310 हुँदा पनि गर्न पाएन, 328 हुँदा पनि पाएन, 329 हुँदा पनि पाएन, जब 330 हुन्छ तब मात्र बिक्री गर्नु भनेर पठाएको छ भने चाहिँ त्यो चाहिँ के भयो त market if touch sales order, MIT sales order भयो। घट्दाखेरि बाई अर्डरमा चाहिँ अलिकति कम्ती मूल्यमा खरिद गर्नु, त्यो मूल्य आयो भने मात्रै खरिद गर्नु भनेको हुन्छ। तर सेल अर्डरमा चाहिँ के हुन्छ त भन्दाखेरि बढेर त्यति भए पश्चात मात्र अथवा त्योभन्दा बढी भए पश्चात मात्र बिक्री गर्नु है भनेर पठाएको छ भने चाहिँ त्यो के भयो त मार्केट is touch, बजार समीप्य बिक्री आदेश भयो। ल, यसरी चाहिँ हाम्रो यो बेसिक टाइप्स अफ अर्डर, आधारभूत प्रकारका आदेशहरू चाहिँ हामीले डिफाइन गऱ्यौँ। यो हामीलाई फाइनल इक्जाममा 2 मार्क्सको लागि मोस्ट इम्पोर्टेन्ट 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 हो ल, यसलाई ख्याल गर्नु होला। अब हामी अर्को टपिकतिर जान्छौँ। नेपालमा नेपाल धितोपत्र विनिमय लिमिटेड नेप्से, हामीले नेप्से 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 इन्डेक्स चाहिँ आज यतिले बढ्यो हामी दिनै पछिको समाचारमा सुन्छौँ ल, किनभने प्राय हाम्रो ट्रान्जेक्सन भइरहेको हुन्छ, यो प्राइमरी मार्केट सेकेन्डरी मार्केटहरू चाहिँ हाम्रो ट्रान्जेक्सन भइरहेको हुन्छ कहाँ त नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेमा। त्यही भएर हाम्रो नेप्सेको अङ्क चाहिँ यतिले गिरावट आयो नेप्सेमा हैन, यस्तो सुनिरहेका हुन्छौँ नि त। त्यस कारणले गर्दाखेरि यो न्युजहरू हामीले फेसबुकको थ्रुबाट पनि धेरै देख्छौँ। अनि यो सेयर मार्केटसँग रिलेटेड तपाईँहरू ग्रुपमा जोइन हुनुहुन्छ भने त्यहाँनिरबाट पनि तपाईँले प्राप्त गर्नुहुन्छ। अब यो नेप्से भनेको चाहिँ के रहेछ है, नेप्से भनेको कुरा चाहिँ बुझौँ ल। त्यति धेरै बुझिराख्नु पर्दैन, डिफिनेसन बुझ्दाखेरि हुन्छ ल। नेप्से नेपाल स्टक एक्सचेन्ज लिमिटेडलाई चाहिँ हामीले छोटकरीमा नेप्से भन्छौँ है। नेपाल धितोपत्र विनिमय लिमिटेडलाई चाहिँ हामीले छोटकरीमा के भन्दो रहेछौँ त नेप्से भन्दो रहेछौँ। धितोपत्र कारोबारलाई पारदर्शी, स्वच्छ र नियमित रूपमा सञ्चालन गर्ने। हेर्नु है, पारदर्शी हुनु पर्यो, एकदम ऐना जस्तो हुनु पर्यो, स्वच्छ हुनु पर्यो र नियमित रूपमा सञ्चालन गर्नका लागि। र धितोपत्र बजार सञ्चालन गर्दा सर्वसाधारण लगानीकर्ताको हितको संरक्षण गर्ने। अब त्यहाँनिर लगानी गर्ने मान्छेहरू त कति हुन्छन् है, धेरै मात्रामा, धेरै ठुलो सङ्ख्यामा हुन्छन्। अनि हो त्यस्ता लगानीकर्ताहरूको हित विपरीत काम पनि गर्नु भएन, त्यो हितको संरक्षण गर्नको लागि। र धितोपत्रका सदस्यहरूको कार्यको अनुगमन गर्ने, तिनीहरूले सही ढङ्गले काम गरिरहेका छन् कि छैनन्, कसैले बा गलत बाटोमा पो गइरहेका छन् कि लगिरहेका छन् कि, त्यसको अनुगमन गर्न पनि। र धितोपत्र कारोबार गर्न पर्याप्त र सुविधायुक्त कारोबार स्थल साथै सक्षम कर्मचारीको व्यवस्था गर्ने, धितोपत्रको सूचीकरण र धितोपत्र बजार सञ्चालनका लागि आवश्यक कार्यहरू गर्नका लागि स्थापना भएको अथवा स्थापित संस्था नै हाम्रो के हो त नेपाल धितोपत्र विनिमय लिमिटेड हो। नाम चाहिँ यति सानो छ तर काम कति धेरै रहेछ हेर्नु त। धितोपत्र कारोबारलाई स्वच्छ, पारदर्शी र नियमित रूपमा सञ्चालन गर्नुपर्यो। मैले अघि भने नि, हामीले प्रायः जसो दिनै पछि नै न्युज सुन्छौँ। अब त्यो कारोबार समय हुन्छ कहिलेकाहीँ, अब त्यो नेपाल धितोपत्र बोर्डले नै के गरिदिन्छ त त्यहाँनिर छुट्टीको व्यवस्था गरेको हुन्छ, शुक्रबार र शनिबार होला सायद है, हाम्रो त्यतिखेर चाहिँ बन्द हुन्छ। र अरू फेस्टिभ सिजनहरू अब जस्तो हाम्रो अहिले दसैँमा चाहिँ दसैँको 2-3 दिन 3-4 दिन कति थियो त्यो बन्द भएको थियो। हो त्यसरी त्योदेखि बाहेकका अरू दिनहरूमा चाहिँ हामीले यो न्युजहरू सुनिरहेका हुन्छौँ। त्यसको मतलब के हो त नियमित रूपमा सञ्चालन गर्नु पर्यो। धितोपत्र बजार सञ्चालन गर्दा सर्वसाधारण लगानीको हित संरक्षण गर्ने, कसैले हित विपरीत काम गरिरहेको छ कि छैन, नीति विपरीत काम गरिरहेको भए त्यसलाई पनिसमेन्ट दिने, त्यसको काम पनि गर्ने भयो। धितोपत्र सदस्यका कार्यहरूको अनुगमन गर्ने, तिनीहरूले सही ढङ्गले काम गरिरहेका छन् कि छैनन् होइन त्यो। त्यस पछाडि धितोपत्र कारोबार गर्न पर्याप्त र सुविधायुक्त कारोबार स्थलहरूको के गरिदिने त व्यवस्था गरिदिने, कर्मचारी सक्षमको व्यवस्था गर्ने, धितोपत्र सूचीकरण गर्ने, लिस्टेड गर्ने अनि सञ्चालनका लागि आवश्यक कार्यहरू गर्नका लागि स्थापना गरेको। यो जे होस् हाम्रो यो विनिमय वित्तीय बजारलाई चाहिँ ओभरअलमा है हाम्रो यो धितोपत्रसँग सम्बन्धित यो सेक्युरिटिजहरूसँग सम्बन्धित चाहिँ सम्पूर्ण कार्य गर्ने नेपालको एकमात्र संस्था के हो त? नेपाल धितोपत्र विनिमय लिमिटेड नेप्से हो। नेप्सेले सार्वजनिक रूपमा जारी भएका धितोपत्रहरूको सहज कारोबारको लागि दोस्रो बजारमा दर्ता वा सूचीकरण गराउने कार्य पनि गर्दै आएको छ है। अब नेप्सेबाट स्वीकृतप्राप्त दलालको सङ्ख्या हाल 90 रहेका छन्। तीमध्ये 2वटा स्टक डिलरको रूपमा कार्यरत छन्, तीनवटा ब्रोकरले फुल ब्रोकरेज सर्भिस प्रदान गर्दै आइरहेका छन्। यो लेटेस्ट डाटा नै हो ल, यो डाटा चाहिँ लेटेस्ट नै हो, यो त्यति लेखिराख्नु चाहिँ पर्दैन है। हामीलाई कति भएको छ यो करेन्ट अफेयर जस्तो सोध्दैन, तर तपाईँहरूले यसो सम्झिनका लागि चाहिँ नेप्सेबाट स्वीकृत प्राप्त दलालको सङ्ख्या अहिले चाहिँ 90 रहेको छ। त्यो चेन्ज भइरहन्छ, तपाईँले अहिले हेर्न सक्नुहुन्छ, त्यो चेन्ज भइरहन सक्छ। तर तपाईँले मेनली चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि हाम्रो what is NEPSE चाहिँ बुझ्नु पर्यो ल। अनि त्यसमध्येमा स्टक डिलरको रूपमा कार्यरत चाहिँ 2टा रहेछन् र 3टा ब्रोकरले चाहिँ फुल ब्रोकरेज सर्भिस चाहिँ प्रदान गर्दै आइरहेका छन् भन्ने कुरा चाहिँ हामीले राख्यौँ। अब functions of Nepal Stock Exchange Limited है, नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेका कार्यहरू चाहिँ के हो त? अघि यहाँनिर मेन त माथि पनि कुरा गरिसकिहाल्यौँ, तर अझै विस्तृत रूपमा चाहिँ नेप्सेले कस्ता खालका कार्यहरू गर्छ, नेप्सेले चाहिँ के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा मेनली चाहिँ हामीले के गर्दो रहेछ, कस्ता कार्यहरूले चाहिँ हामीलाई नेप्सेका कार्यले हामीलाई सहयोग पुर्याइरहेको हुँदो रहेछ भन्ने कुरा चाहिँ हामी हेर्छौँ ल। ल नेप्सेका कार्यहरू भन्यो है, नेपाल धितोपत्र बोर्ड लिमिटेड अथवा विनिमय लिमिटेडका कार्यहरू। अब कार्यहरू के रहेछन् भन्ने कुरा हामी थोरै हेर्छौँ ल। कार्यहरू अब पहिलो नम्बरमा के छ त? प्रतिभूतिहरूको सूचीकरण भन्यो है। प्रतिभूतिहरूको सूचीकरण, लिस्टिङ अफ the securities, सेक्युरिटीहरूको चाहिँ लिस्ट गर्ने काम कसले गर्छ त? नेपाल धितोपत्र विनिमय बजार अथवा नेपाल धितोपत्र विनिमय लिमिटेडले गर्छ। धितोपत्र बजारमा धितोपत्रको खरिद, बिक्री वा विनिमय गर्ने प्रयोजनका लागि धितोपत्रहरूको दर्ता गर्ने कार्यलाई धितोपत्रको सूचीकरण भनिन्छ। यो दर्ता चाहिँ के गर्नको लागि गरिन्छ त? कि त खरिद गर्नको लागि होस्, कि त बिक्री गर्नको लागि होस्, कि त एक्सचेन्ज गर्नको लागि, विनिमय गर्नको लागि, खरिद वा बिक्री गर्नको लागि चाहिँ के गर्नुपर्दो रहेछ त? दर्ता गर्नुपर्दो रहेछ धितोपत्रहरू। त्यो कार्यलाई चाहिँ हामीले धितोपत्र सूचीकरण भन्दा रहेछौँ। यो कार्य नेपालमा चाहिँ कसले गर्छ त? नेप्सेले गर्छ है। यही हो। अर्को के छ? कारोबारका लागि व्यापार कक्ष उपलब्ध गराउनु। अघि मैले भने नि ठुलो मात्रामा धितोपत्रका, यहाँ के भनेको छ त? धितोपत्र बजार सञ्चालनका लागि आवश्यक पर्ने कार्यहरूको, सरी अघि मैले यहाँ कहाँनिर थियो, सुविधायुक्त, पर्याप्त र सुविधायुक्त कारोबार स्थल चाहिँ उपलब्ध गराउने काम पनि कसले गर्छ त? धितोपत्र बजारले गर्छ भनेको थियो। अब यहाँनिर त ठुलो सङ्ख्यामा अथवा ठुलो मात्रामा चाहिँ के हुन्छ त? प्रतिभूतिहरूको खरिद बिक्री हुन्छ। त्यस कारणले गर्दा त्यसमा चाहिँ अफलाइन ट्रान्जेक्सनको पनि व्यवस्था मिलाउनु पर्यो र अनलाइन ट्रान्जेक्सनको पनि व्यवस्था मिलाउनु पर्यो। यहाँनिर म भन्दैछु नेपाल धितोपत्र विनिमय लिमिटेडको अर्को महत्त्वपूर्ण कार्य भनेको चाहिँ विनिमयमा सूचीकरण भएका सङ्गठनहरूका प्रतिभूतिहरूको खरिद बिक्रीका लागि बिक्री कक्ष उपलब्ध गराउनु पर्छ। अब के भनेको छ त भन्दाखेरि अहिले चाहिँ है हिजो आज नेप्सेमा प्रतिभूतिको कारोबारलाई कम्प्युटर सञ्जालको माध्यमबाट सम्पन्न गर्ने व्यवस्था गरिएको छ, जसलाई स्वचालित बजार व्यापार प्रणाली भनिन्छ है। अहिले हामीले अनलाइनकै थ्रुबाट हामीले धितोपत्रहरूको कारोबार खरिद बिक्री गर्न सक्छौँ। अब त्यसको लागि पनि त हामीले त्यो सिस्टम त मिलाउनु पर्यो। त्यो सिस्टम मिलाउने, त्यसको रेखदेख गर्ने, नियन्त्रण गर्ने, त्यसमा पनि त अब त्रुटि हुन्छन्, कमी कमजोरी हुन्छन्, गल्ती हुन्छन्, छलकपट हुन्छन्, ती सबैको रेखदेख नियन्त्रण गर्ने काम कसले गर्छ त? नेप्सेले गर्छ है। अनि कारोबारको निरीक्षण र अनुगमन गर्ने, मैले कुरा गरिहालेँ, त्यो पनि कसले गर्छ त? नेप्सेले गर्छ। कुन नेपाल धितोपत्र लिमिटेडले चाहिँ दलाल सदस्यहरूबाट गरिने खरिद बिक्री सम्बन्धी क्रियाकलापको निरीक्षण गर्ने, अनुगमन गर्ने, अप्रत्याशित प्रतिभूतिको मूल्य घट्ने बढ्ने भयो हैन, 81 चाहिँ प्रतिभूतिको मूल्यको 81 घट्यो, धेरैले गिरावट आयो अथवा धेरैले बढ्यो भने त्यसको पनि रोक्ने, नियन्त्रण गर्ने र कुनै सूचीकृत कम्पनीले वित्तीय विवरण पेस नगरेमा त्यो पेस गर्न लगाउने जस्ता कार्यहरू कसले गर्छ त? धितोपत्र विनिमय लिमिटेड नेप्सेले गर्ने गर्छ है। कारोबारहरूको निरीक्षण गर्ने, अनुगमन गर्ने, अनि हाई प्राइस लो प्राइस भएको छ भने त्यसलाई पनि कन्ट्रोल गर्ने र लिस्टेड भएका कम्पनीहरूको चाहिँ आवश्यक पर्ने कागजातहरू, अब ती लिस्टेड भइसके पश्चात त उनीहरूलाई कागजहरू आवश्यक पर्छ, हो त्यस्ता कागजातहरू ल्याउने काम पनि कसले गर्छ त? धितोपत्र बोर्ड नेप्सेले गर्छ। कारोबार फर्चेट गर्नमा सहयोग गर्ने भनेको छ। अब नेपाल धितोपत्र विनिमयले चाहिँ कारोबार भएका प्रतिभूतिहरूको अभौतिक सेयर हस्तान्तरण गर्ने र रकम फर्चेट गर्नमा पनि सहयोग गर्दछ। कारोबार तथा हिसाब किताब फर्चेट गर्नका लागि धितोपत्र विनिमयले निश्चित नियमहरू बनाएको हुन्छ। अभौतिकीकरण गरिएका भनेका चाहिँ नि, अभौतिकरण गरिएका भनेको के हो त भन्दा डिम्याट खाताहरूमा ट्रान्सफर हुन्छन् क्या ती चाहिँ है। हो, अभौतिकरण गरिएका सेयरहरूको अभिलेखन गर्ने र हस्तान्तरण कार्य गर्नका लागि चाहिँ केन्द्रीय निक्षेप प्रणाली तथा केन्द्रीय निक्षेप तथा क्लियरिङ लिमिटेडको स्थापना गर्ने कार्यहरू भएका छन् नेपालमा। सिडिएससी भन्छ है, सिडिएससी चाहिँ आएको छ। अब सिडिएससी चाहिँ कसरी आएको छ, अब त्यसले कसरी काम गर्छ त भन्दाखेरि चाहिँ हाम्रो सेयर मार्केटसँग अलिकति जानकारहरूले त बुझिहाल्नुहुन्छ, बुझ्नुहुन्न भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यस्तो काम चाहिँ अब धितोपत्रको कारोबार भइसके पश्चात चाहिँ सिडिएस एन्ड क्लियरिङ लिमिटेडले चाहिँ रापसाप तथा फर्चेटको कारोबार काम गर्ने गर्छ है। यसले अटोमेटिकल्ली अभौतिक रूपमा काम गर्छ। यसका लागि चाहिँ के गर्नु पर्यो त? लगानीकर्ताको तर्फबाट सेयर किन्ने दलालले कारोबार भएको भोलिपल्ट सिडिएससीको खातामा रकम जम्मा गर्नुपर्छ भने बेच्ने दलालले चाहिँ लगानीकर्ताको डिम्याट खाताबाट अभौतिक सेयर खिची पुल खातामा सार्नुपर्दछ है। यो चाहिँ अब तपाईँले ट्रान्जेक्सन गर्दै गर्नुभयो भने हैन, अब यो सेयरको ट्रान्जेक्सन गर्नुहुन्छ भने तपाईँहरूलाई अलिकति डिटेलमा थाहा हुन्छ। यति धेरै हामी डिटेलमा गइराख्नु पर्दैन, नत्र तपाईँले सेयर मार्केटको भिडियोहरू हेर्नुभयो भने पनि त्यहाँबाट प्राप्त गरिहाल्नुहुन्छ है त। अर्को चाहिँ के छ त भन्दाखेरि ओटिसी बजार सञ्चालन गर्ने काम पनि कसले गर्छ त? नेप्सेले गर्छ। ओभर the counter market अघि नै मैले कुरा गरिसकेको थिएँ। ओभर the counter market भनेको चाहिँ स्टक ब्रोकर, स्टक डिलर र त्यो बजार निर्माताहरू, बजार नीति नियमहरू बनाउनेहरूको सहयोगमा अथवा तिनीहरू मिलेर एक आपसमा मिलेर चाहिँ अनौपचारिक रूपमा सञ्चालन गर्ने बजारलाई चाहिँ हामीले ओभर the counter market भनिन्छ। अब त्यो ओभर the counter market चाहिँ कम्प्युटराइज रूपमा चाहिँ सञ्चालन हुन्छ। त्यो कम्प्युटराइज रूपमा सञ्चालन हुँदाखेरि जुन खरिद गर्ने छन् खरिदकर्ता र निष्कासनकर्ता, तिनीहरू लगानीकर्ता र निष्कासनकर्ताको त्यो जुन एग्रिड प्राइसमा चाहिँ उनीहरूको खरिद बिक्री हुन्छ सेयर तथा धितोपत्रहरूको है। अब यहाँनिर अलिकति कुरा गरौँ सूचीकरण नभएका प्रतिभूतिहरूको कारोबारका लागि है। लिस्टेड कम्पनी होइन, लिस्टेड नन लिस्टेड कम्पनीका जुन सेक्युरिटिज हुन्छन् तिनीहरूको कारोबारका लागि ओटिसी बजार सञ्चालन गर्ने पनि धितोपत्र बजारको कार्य हो। नेपाल धितोपत्र विनिमय बजारले चाहिँ 2065 साल जेठ महिनादेखि ओटिसी बजार सञ्चालन 2065 जेठदेखि चाहिँ OTC market, over the counter market चाहिँ सञ्चालनमा ल्याएको छ। र त्यसका लागि चाहिँ अब काउन्टरहरू बनाएर हैन, छुट्टै खरिद बिक्री काउन्टरको स्थापना गरेर हप्ताको आइतबारदेखि बिहिबारसम्म 11 बजीदेखि 1 बजेसम्म चाहिँ ओटिसी काउन्टर अथवा ओटिसी मार्केट चाहिँ सञ्चालन हुन्छ। त्यसमा मुख्यतया चाहिँ नन लिस्टेड कम्पनीहरूका सेयरहरू चाहिँ खरिद बिक्री हुन्छन्। ल, अर्को के छ त 6 नम्बरमा चाहिँ प्रतिभूतिहरूको सूचीकरण खारेजी गर्नु, डिलिस्टिङ the securities, सेक्युरिटिजहरूको डिलिस्ट गर्ने काम, इनलिस्ट गर्ने काम लिस्टेड पनि गर्छ, लिस्टिङ पनि गर्ने काम गर्छ हैन। अघि हाम्रो प्रतिभूतिहरूको सूचीकरण भनेको थियो नि, सूचीकरण पनि गर्छ, पहिलो नम्बरमा सूचीकरण भनेको थियो, अब खारेज गर्न पनि सक्दो रहेछ, किनभने होल अथोरिटी त कसमा हुन्छ त? नेप्सेमा हुन्छ। त्यस कारणले गर्दाखेरि निश्चित शर्तहरू पुरा नगरेका हैन। अनि त्यस पछाडि जस्तो मानिलिउँ न, अब विनिमय बजारमा सूचीकरण भएका सङ्गठित संस्थाको धितोपत्र सूचीकरण खारेज गर्न सक्ने चाहिँ ती शर्तहरू जुन नेप्सेले कायम गरेका शर्तहरू अथवा उसले राखेका पालना गर्नुपर्ने शर्तहरू कुनै पनि कम्पनी तथा सङ्गठनहरूले पुरा गरेनन् भने उसले त्यस्ता सूचीकरणहरूलाई के गरिदिन सक्छ त? खारेजी गरिदिन सक्छ। जस्तै सूचीकरण वा कारोबार स्थगन गर्दा जुन कारणले स्थगन गरेको हो सो कारणअनुसार पुरा काम पुरा भई सूचीकरण कायम हुन नसकेमा कुनै पनि सूचीकृत सङ्गठित संस्थाले आर्थिक वर्ष पुरा भएका 2 वर्षको समयावधिभित्र पनि लेखा परीक्षण सम्पन्न भएको वासलात वा नाफा नोक्सान हिसाब चाहिँ धितोपत्र बोर्डमा बुझाएन भने, सरकारवालाहरूलाई सार्वजनिक सञ्चार मार्फत सार्वजनिक गरेन भने त्यस्तो बेलामा उसले के गरिदिन सक्छ त? त्यो सूचीकरण लिस्टेड कम्पनीलाई चाहिँ के गरिदिन सक्छ त? खारेज गरिदिन सक्छ है, खारेज गरिदिन सक्छ। यो धितोपत्र बजारको मुख्य के भयो त? भूमिका अथवा कार्य भयो है त। नेप्सेको कार्य चाहिँ महत्त्वपूर्ण कार्य चाहिँ यो भयो। अब हामीले नेप्से इन्डेक्स भनेको के हो, फ्लोट इन्डेक्स भनेको के हो, सेन्सिटिभ इन्डेक्स भनेको के हो र सेन्सिटिभ फ्लोट इन्डेक्स भनेको के हो, यो कुरा पनि हामीले अलिकति बुझ्नुपर्ने हुन्छ। यो च्याप्टर अन्तर्गत रहेर थ्योरी क्वेसनमा चाहिँ 2 मार्क्समा सोध्न सक्छ है त। अब नेप्से इन्डेक्स भनेको चाहिँ के होला भन्दाखेरि धितोपत्र विनिमय बजारमा सूचीकरण भएका धितोपत्रहरूको मूल्य परिवर्तनको अवस्था व्यक्त गर्नका लागि प्रयोग गरिने अङ्कलाई हामीले के भन्छौँ? नेप्से इन्डेक्स भन्छौँ। नेप्से भनेको त बुझ्यो नि अघि नै, हैन? धितोपत्र खरिद बिक्री गराउने उद्देश्यले, खरिद बिक्री कार्य सम्पन्न गर्ने उद्देश्यले स्थापित धितोपत्र बजारको नाम हाम्रो नेपाल धितोपत्र विनिमय बजार लिमिटेड नेप्से हो। अब यसको संक्षिप्त नाम नेप्से भइहाल्यो, होइन? अब यहाँ चाहिँ जुन लिस्टेड कम्पनीहरूको सेयरका धितोपत्रहरूको मूल्य परिवर्तन भएको अवस्थालाई चाहिँ व्यक्त गर्नको लागि आज नेप्से यति अङ्कले बढ्यो, यति अङ्कले घट्यो भनेर आउँछ नि, हो त्यो अङ्क यो त के रहेछ त, यति अङ्कले बढ्नु यति अङ्कले घट्नु भनेको चाहिँ नेप्से इन्डेक्स रहेछ क्या। के भनेको छ त? लिस्टेड कम्पनीहरूका धितोपत्रहरूको मूल्य परिवर्तनको अवस्था कतिले बढ्यो कतिले घट्यो हो, त्यसलाई व्यक्त गर्नको लागि चाहिँ प्रयोग गरिने अङ्कलाई के भन्दो रहेछ? नेप्से इन्डेक्स अथवा नेप्से परिसूचक भनिँदो रहेछ है। त्यो कसले गर्छ त? त्यो नेपाल स्टक एक्सचेन्ज लिमिटेडले नै गर्छ है। अब पछि हामीले त्यो नेप्से इन्डेक्ससँग रिलेटेड रहेर चाहिँ हामी न्युमेरिकल क्वेसन पनि गर्छौँ। अब अर्को हाम्रो के छ त? Float index. What is float index? अब फ्लोट इन्डेक्स भनेको चाहिँ सूचीकृत कम्पनीहरूबाट सर्वसाधारणमा जारी भएका सेयरहरूलाई मात्र समावेश गरी गणना गरिएको परिसूचक। त्यो चाहिँ के अरे त? जुन लिस्टेड कम्पनीहरू हुन्छन् ती लिस्टेड कम्पनीहरूबाट पनि जुन सर्वसाधारण स्टक होल्डर, जेनरल स्टक होल्डरलाई चाहिँ इस्यु गरेका सेयरहरूलाई मात्र, सर्वसाधारणमा चाहिँ जारी गरिएका सेयरहरूलाई मात्र समावेश गरेर गणना गरिएको सूचकलाई चाहिँ फ्लोट इन्डेक्स भनियो अथवा इन्डेक्सलाई चाहिँ फ्लोट इन्डेक्स भनियो। अब अर्को सेन्सिटिभ इन्डेक्स भनेको छ, त्यो चाहिँ नेप्सेले वर्गीकरण गरेका हुन्छन् क्या, ए क्लास बी क्लास भनेर। अब हो त्यो मध्येमा चाहिँ नेप्सेले वर्गीकरण गरेको क वर्गमा वर्गीकृत कम्पनीको पुँजीकरणलाई मात्र समावेश गरेर गणना गरिने परिसूचकलाई चाहिँ नेप्से सेन्सिटिभ परिसूचक भनिन्छ। अनि सेन्सिटिभ फ्लोट भनेको चाहिँ अब त्यो दुईटाको मिक्स भयो है। फ्लोट भनेको चाहिँ सर्वसाधारणमा जारी भएका अनि सेन्सिटिभ भनेको चाहिँ के हो त? क वर्गका। भनेपछि अब दुइटैलाई मिसाउँदा चाहिँ के बन्यो त डेफिनेसन भन्दाखेरि क वर्गमा वर्गीकरण गरिएका र लिस्टेड कम्पनीहरूले सर्वसाधारणलाई के गरेका त? सार्वजनिक गरेका सेयरहरूलाई चाहिँ सेयरहरूको पुँजीकरणलाई मात्र समावेश गरेर गणना गरिने परिसूचकलाई चाहिँ नेप्से सेन्सिटिभ फ्लोट इन्डेक्स भनिन्छ। हो, यसरी चाहिँ हामीले यो तिनवटा चारवटा डेफिनेसनलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। फाइनल इक्जाममा 2 मार्क्सको लागि चाहिँ इम्पोर्टेन्ट छ ल, 2 मार्क्सको लागि MARKS ल। हो, यसरी चाहिँ हामीले यो च्याप्टर 7 सेकेन्डरी मार्केट अपरेसन भन्ने च्याप्टर अन्तर्गत रहेर फाइनल इक्जाममा सोध्न सक्ने सम्भावित थ्योरी क्वेसनहरूको लागि आवश्यक पर्ने भिडियो तपाईँहरूमा प्रस्तुत गऱ्यौँ। पार्ट 1 र पार्ट 2 गरेर भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला र आफूसँगै पढ्ने साथीहरूलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हस्, thank you.